स्वागत छ दर्शकवृन्द तपाईहरुलाई यहाँकै आफ्नै मेरो सेयर युट्युब च्यानलमा, जहाँ आज हामी धितोपत्र वा रकम समयमै प्राप्त नभएमा हामी सर्वसाधारणहरूले के कस्तो प्रक्रिया अपनाएर आफ्नो हकाधिकार सुनिश्चित गर्न सकिन्छ भन्ने बारे सरल छोटो मिठो तरिकाबाट बुझ्न गइरहेका छौँ। आउनुहोस् दर्शकवृन्द, जानौँ यसको बारेमा। यदि तपाईले खरिद वा बिक्री गरेको धितोपत्र वा रकम समयमा प्राप्त नभएमा लगानीकर्ताले तुरुन्त नेपाल स्टक एक्सचेन्जमा सम्पर्क गर्नुपर्दछ। यस स्थितिमा नेपाल स्टक एक्सचेन्जले सम्बन्धित दलालबाट प्रतिदिन 0.05% का दरले विलम्ब शुल्क समेत असुल उपर गरिदिन सक्दछ। यस्तै धितोपत्र वा रकम समयमै प्राप्त नभएबाट लगानीकर्तालाई हानि नोक्सानी भएमा धितोपत्र दलालले स्टक एक्सचेन्जले लगानीकर्तालाई भुक्तानी दिनेछ। धरौटीबाट हानि नोक्सानी पूर्ति हुन नसकेमा प्रचलित ऐन अनुसार सम्बन्धित दलालबाट असुल उपर गर्न सकिनेछ। यसका साथै दर्शकवृन्द, तपाईहरूलाई यस भिडियो राम्रो लागेमा लाइक, सेयर र सब्स्क्राइब गरी हाम्रो मनोबल पनि बढाइदिनु होला।